तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चितवनको भरतपुरमा विजय सुवेदीले रेणु दाहाललाई उछिने के कति मत आयो त रेणु दाहालको र विजय सुवेदीको कति मत प्राप्त गरे यसबारे सम्पूर्ण जानकारी। जगन्नाथ पौडेल भने तेस्रो स्थानमा। काठमाडौँको 11 पालिका मध्ये 7वटामा नेकपा एमालेको अग्रता। बालेन शाहले 2600 मत कटाउँदा केशव स्थापितको मात्र 1400 मत पुग्यो। सुनिता सिंहको कति आयो त यसबारे सम्पूर्ण जानकारी। भरतपुर महानगरमा विजय सुवेदी भन्दा रेणु दाहाल 70 मतले पछाडि। एमाले अध्यक्ष केपी शर्मा ओलीको गिरिनगर दमकमा प्रमुखमा राप्रपाका थापा 168 मतले अगाडि। पेट्रोलियम पदार्थको मूल्यवृद्धि खारेजी माग गर्दै विद्यार्थी संगठनको राजधानीमा आन्दोलन। उता पोखरा महानगरमा खैला बैला धनराज आचार्यको अग्रता भएपछि मच्चियो हंगामा। कृष्णबहादुर थापा 117 मतले पछाडि। भरतपुरमा काङ्ग्रेसको पछि पछि लागेको एमाले अन्तत एमाले नै अगाडि। देशभरका यी जिल्लाहरूमा सत्तारूढ गठबन्धनलाई नेकपा एमाले पार्यो आचु आचु। 35 जिल्लाभन्दा बढीमा गठबन्धनको पत्ता साफ। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार अग्रताको कायमी रहेपछि गठबन्धन तर्सियो। र स्थानीय तहको निर्वाचन राप्रपाको ताजा स्थिति 18 वटामा विजयी, केहीमा अग्रता केहीमा कडा प्रतिस्पर्धा। नेकपा एमालेको होस उड्ने गरी केही ठाउँमा प्रतिस्पर्धा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचनको मतगणना अझै पनि जारी छ। काठमाडौँको महानगर निर्वाचन अपडेट बालेन शाहले बढाए मतान्तर, केशव स्थापितलाई आधी मतले उछिनेर माथि। कति पुग्यो त केशव स्थापितको मत र बालेन शाहको मत? बालेन शाह अहिलेसम्म टपमै। भरतपुरको अपडेट, नेमकिपा र काङ्ग्रेसले 3-3 वटा जिते, एउटामा नेकपा एमाले। भरतपुर मेयरमा रेणु दाहाललाई उछिन्दै विजय सुवेदीले बनाए यति धेरै मत। गठबन्धनमा खैला बैला मच्चिने गरी विजय सुवेदीको अग्रता। के कति मत आयो त यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। नेपालगञ्जको मेयरमा काङ्ग्रेसको अग्रता देखियो भने राप्रपालाई पछ्याउँदै नेकपा एमाले। त्यस्तै झापामा केपी शर्मा ओलीको गिरे जिल्ला झापामा भने राप्रपाले एमालेलाई पछार्दै अग्रता स्थानमा। के कति मत आयो यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ र विभिन्न ठाउँहरूका अपडेट लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ र देशभित्र हुनुहुन्छ भने कुन देश कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। यति बेला देशभरका 85 मतदान केन्द्र बाहेक सबै क्षेत्रको मतगणना भइरहेको छ। जारी मतगणनाको निर्वाचन आयोगले समेत अनुगमन गरिरहेको छ। निर्वाचन आयोगको स्थापना गरिएको भिडियो सेन्टरबाट अनुगमन थालेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट मतगणना स्थलमा राखिएका सीसीटीभी क्यामेरा र vote counting video management system मार्फत अनुगमन थालेको हो। तथ्याङ्क प्रविष्टका लागि आयोगले छुट्टै सूचना प्रणाली सञ्चालनमा ल्याएको छ, जसबाट मतगणना स्थलमा राखिएका सीसीटीभी मार्फत निर्वाचन आयोगले अनुगमन गर्न थालेको हो। निर्वाचन आयोगको कार्यालयमा स्थापना भएको भिडियो कक्षमा कर्मचारीहरूले 24 घण्टा अनुगमन थालेका हुन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार 300 भन्दा बढी मतदान स्थलबाट यसै अनलाइन मार्फत अनुगमन भइरहेको हो। निर्वाचन आयोगमा स्थापना भएको कक्षमा एकैपटक 96 मतगणना स्थलको मतगणना हेर्न सक्ने व्यवस्था मिलाइएको छ। निर्वाचन आयोगले यस प्रकारको प्रणाली मार्फत अनुगमन थालेको नेपालको निर्वाचन इतिहासमा पहिलो पटक भएको प्रवक्ता पौडेलको भनाइ छ। निर्वाचन आयोगले 753 वटै पालिकाका मतगणना स्थलमा सीसीटीभी जडान गरिसकेका छन्, जसमार्फत मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतगणनाको अनुगमन गरिरहेका हुन्छन्। मतगणनामा कुनै पनि विवाद आएमा तथा सुरक्षा दृष्टिलाई मध्यनजर गर्दै सीसी क्यामेरा जडान गरिएको छ।
दर्शक महानुभाव, त्यसैगरी स्थानीय तह निर्वाचनको मत परिणामको लागि सबैभन्दा प्रतीक्षित नगर बनेको छ चितवनको भरतपुर। गठबन्धनको तर्फबाट माओवादी केन्द्रकै रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयर पदमा उम्मेद्वार छिन्। उता काङ्ग्रेसको साधारण सदस्यबाट निष्कासनमा परेका जगन्नाथ पौडेल र एमालेका स्थानीय स्तरमा प्रभावशाली नेता विजय सुवेदी चुनावी मैदानमा देखिएका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले मेयरमा रेणुलाई सघाउँदा नेकपा एमालेका विजय सुवेदीलाई राप्रपाले सघाइरहेको छ। हालसम्म भरतपुरमा 4423 मत गन्दा गठबन्धनकी उम्मेद्वार रेणु दाहालले 1611 मत प्राप्त गरेकी छिन्। विजय सुवेदीले 1641 मतसहित पहिलो स्थानमा रहेका छन्। उता स्वतन्त्र भुइँकप्टर छाप लिएर उठेका जगन्नाथ पौडेलले भने 537 मत प्राप्त गरेका छन्। उपमेयरमा राप्रपाकी महिला गुरुङले 1242 मत ल्याएकी छिन् भने गठबन्धनका तर्फबाट काङ्ग्रेसका चित्रसेन अधिकारीले 1775 मत प्राप्त गरेका छन्। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तहको निर्वाचनमा अहिलेसम्म 18वटा वडामा विजय हासिल गरेको छ। पार्टी प्रवक्ता मोहन श्रेष्ठका अनुसार राप्रपाले केही पालिकामा अग्रता र केही पालिकामा कडा प्रतिस्पर्धा गरिरहेको छ। प्रवक्ता श्रेष्ठले उपलब्ध गराएको जानकारी अनुसार कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 5मा अध्यक्ष केशव खत्री र प्यानल विजयी भएको छ। त्यस्तै कपिलवस्तुको कृष्णनगर 1मा अध्यक्ष टोकनाथ चौधरीको प्यानल सहित विजयी भएको छ। सुनसरीको भोक्रानगर नरसिंह गाउँपालिका 1मा अध्यक्ष लक्ष्मण मेहता र प्यानल निर्वाचित भएको छ भने रूपन्देहीको रोहिणी गाउँपालिका 1को अध्यक्ष पदमा अली पठान मुक्त र अहमद पठानको प्यानलले निर्वाचित भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार चितवनको माडी नगरपालिका 1को अध्यक्ष पदमा अमित लामा सहित प्यानल सिद्धार्थनगर नगरपालिका 2को अध्यक्ष पदमा छेदीलाल श्रीवास्तव लगायत प्यानल नै विजय भएको छ। त्यसैगरी नवलपरासी रामग्राम 1मा राप्रपाका रुद्रप्रसाद सिंह अध्यक्ष र प्यानल डोटीले केआई सिंह गाउँपालिकाका 7को अध्यक्षमा दिलबहादुर बलायर र प्यानल तजा बैतडीको सुर्नया गाउँपालिका 2मा गणेशबहादुर विष्ट र प्यानलले जितेको छ। राप्रपाले पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा 7का अध्यक्ष उमेश कार्की र प्यानल धादिङको खनियाबास गाउँपालिका 1 वडा अध्यक्षमा सोनाम तामाङ विजय भएका छन्। पछिल्लो समयमा राप्रपाको चर्चा भएसँगै 18 ठाउँमा विजय हासिल गरेको छ। अझै विजय हासिल गर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता भने अझै पनि कायम राखेका छन्। पछिल्लो अपडेट अनुसार बालेन शाहले 2820 मत पाएर अग्रता बनाएका छन्। बालेन एमालेका उम्मेद्वार केशव स्थापित भन्दा 1313 मतले अगाडि रहेका छन्। केशव स्थापितले 1507 मत मात्र प्राप्त गरेका छन्। त्यस्तै गठबन्धनबाट उम्मेद्वार बनेकी काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 1449 मत प्राप्त गरेकी छिन्। अहिले काठमाडौँ महानगरको वडा नम्बर 1, 2, 3, 4, 31 र 32 को मतगणना भइरहेको निर्वाचन आयोगले जानकारी दिएको छ। काठमाडौँका वासीहरू अत्यन्तै खुसी भएका छन्। बालेन शाहको अग्रता सुरुदेखि नै कायम रहँदै आएको छ र अन्तिमसम्म पनि बालेन शाहले जित्ने ठकुवा गर्न थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी चिलीको राजधानी सान्टियागोमा मे दिवसको क्रममा भएको विरोध प्रदर्शनको क्रममा भएको गोलीप्रहारको कारण एकजना पत्रकारको मृत्यु भएको छ। गोलीप्रहारमा परी 30 वर्षीय फ्रान्सिका स्यान्डोभलको मृत्यु भएको हो। श्रमिक दिवसको अवसरमा भइरहेको युनियनको प्रदर्शनका क्रममा भएको हिंसात्मक झडपमा स्यान्डोभलको टाउकोमा गोली लागेको थियो। गोली लागेर अन्य दुईजना पनि घाइते भएका छन्। उनको उपचार गरिएको अस्पतालको सघन हेरचाहका प्रमुख डेनियल रोड्रिजेनले स्यान्डोभलको गोलीप्रहारबाट भएको मस्तिष्क रक्तस्रावका कारण मृत्यु भएको विज्ञ मार्फत बताएको छ।